भाइ हो, तिमीहरू त छुटकाराको निम्ति बोलाइएका हौ, केवल त्यस छुटकारालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। सुन्नुहोस् है मेरो विश्वासीहरू, परमेश्वरले तपाईँलाई उहाँको पुत्र यीशुको रगतले किन्नु भएर तपाईँलाई छुटकारा दिनुभएको छ। फेरि पाप गर्नुको लागि होइन, पापलाई जित्नुको लागि। फेरि पाप गर्नुको लागि होइन, पापलाई जित्नुको लागि। तर मैले as a man of God directly strictly भन्नु पर्दाखेरि आज 10जना क्रिस्चियन र 10जना नन क्रिस्चियनलाई सँगै राख्यो भने चिन्नै गाह्रो भइरहेको छ, को क्रिस्चियन हो को नन क्रिस्चियन हो। बोली एउटै छ, व्यवहार एउटै छ, कोही भन्दा कोही कम छैन, बराबरी छ, चिन्नै गाह्रो को क्रिस्चियन हो को नन क्रिस्चियन हो। बाइबलमा क्रिस्चियन भन्ने शब्द चाहिँ नि त्यतिकै दिएको होइन। क्रिस्चियन भन्ने शब्दको अर्थ हुन्छ लाइक क्राइस्ट, यीशु ख्रिस्ट जस्तै। यीशु ख्रिस्टलाई गेतसमनी बगैँचामा खोज्नु आयो, तिमीहरूले कसलाई खोज्दैछौ भन्यो। उनीहरूले के भन्यो? नासरतका येशूलाई। यहुदा इस्करियोतले के भनेको छ? जसलाई म गएर चुम्बन खाइदिन्छु ऊ चाहिँ यीशु ख्रिस्ट हो। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। 3.5 वर्षसम्म यीशु ख्रिस्टले सेवकाई खुल्लाम खुल्ला गरेको थियो। अहिलेको भाषामा त्यो टाइमको सबभन्दा भाइरल भएकै यीशु ख्रिस्ट थियो, हरेकले चिन्थ्यो। तर गेतसमनीको बगैँचामा किन चिनेन? यीशु ख्रिस्टसँग हिँड्दा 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 नि प्रभुको सबै चेलाहरू नि डिट्टो ख्रिस्ट जस्तै भएको थियो। को पत्रुस, को यीशु, को यूहन्ना, को मत्ती चिन्नै गाह्रो भइसक्यो। डिट्टो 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 डिट्टो, महिमा डिट्टो, अभिषेक डिट्टो, बोली डिट्टो, जीवनशैली डिट्टो छ। तर अब तपाईँ आफ्नो बोली निहाल्नुहोस् त, तपाईँको बोली र अन्य जातिको बोली सेम सेम छ भने तपाईँ सांसारिक हुनुहुन्छ। अनि यो कुरा भन्दै गर्दाखेरि हट नगर्नुहोस्, माइन्ड चेन्ज गर्नुहोस्। आजको दिन हो, यीशु ख्रिस्टले तपाईँलाई नयाँ हुनुको लागि बोलाउँदै हुनुहुन्छ। पावलले यसो भनेको छ, ख्रिस्ट येशू तिमीहरूभित्र नजन्मिनु भएसम्म म सुत्केरी वेदनामा तडपिन्छु भनेको छ। म तपाईँहरूको पास्टर बाबु भएको हैसियतले मेरो पनि चाहना यो हो, अब मेरो मण्डलीको सबै विश्वासीहरू, इभन म आफै पनि, इभन मेरो फ्यामिलीको मान्छेहरू पनि लाइक क्राइस्ट हुनैपर्छ। हामी अन्तिमको दिनमा छौँ। जसले जे भने पनि मलाई मतलब छैन, कसले के भन्छ कसले के भन्छ, यो फ्याक्ट हो। हामी अन्तिमको दिनमा छौँ। यीशु ख्रिस्ट जहिले पनि आउन सक्नुहुन्छ। हामी अन्तिमको दिनभित्र छिरिसकेका छौँ। त्यही कारण यो टाइम चाहिँ नि विश्वासी 24 आवर्स नि फेसबुकमा झुन्डिने समय होइन। यो दिनहरू चाहिँ नि 24 आवर टिकटकमा बनाउने दिनहरू होइन। यो टाइम चाहिँ नि दिनभरि गाउँ गाउँमा डुल्ने टाइम होइन। यो टाइम चाहिँ नि ख्रिस्टसँग घनिष्ठ हुने समय पो हो त। ख्रिस्टको वचन पढ्ने, उपवास बस्ने, प्रार्थना गर्ने, प्रभुको बारेमा अरूलाई भन्ने। लास्ट टाइम कहिले तपाईँले ख्रिस्ट येशूको बारेमा अरूलाई भन्नुभयो? नयाँ फिल्मको बारेमा कतिपल्ट भन्नुभयो होला अरूलाई? नयाँ फिल्म आएको छ त, नयाँ फिल्म आएको छ त। हिरोको बारेमा कतिपल्ट अरूलाई भन्नुभयो होला? यीशु ख्रिस्टको बारेमा अन्तिमपटक कहिले अरूलाई भन्नुभयो? मलाई त भन्नु आउँदैन, म त वक्ता पनि होइन, म त प्रचारक पनि होइन, म त भन्नु आउँदैन। म पहिला बिमारी थिएँ, विश्वासमा गएपछि निको भएँ भन्नु त आउँछ नि। मेरो छोरा पहिला बिग्रेको थियो, चर्च गएपछि सुध्रियो भन्नु त आउँछ नि। मेरो हस्बेन्डले पहिला व्यभिचार गरेको गरेको गर्थ्यो, चर्च गएको बुढाबुढी हस्बेन्ड सुध्रियो भन्नु त आउँछ नि। खाने मुखलाई जुङ्गाले छेक्दैन, बहाना मात्रै हो, मलाई भन्नु आउँदैन भनेर। रियल क्रिस्चियन त्यो हो जसले अरूलाई ख्रिस्ट येशूको बारेमा भन्छ। म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु र म तपाईँहरूलाई चुनौती गर्नु चाहन्छु, लास्ट टाइम when तपाईँले कहिले ख्रिस्ट येशूको बारेमा अरूलाई भन्नुभयो? हाम्रो गोठालोले नि भेडा जन्माउँदैन, भेडाले भेडा जन्माउँछ। तपाईँहरूको जिम्मा हो नयाँ भेडा मण्डलीमा ल्याउने। मेरो जिम्मा तपाईँलाई हिष्टपुष्ट पार्ने हो, तपाईँहरूको जिम्मा नयाँ भेडा मण्डलीमा ल्याउने हो। एकपल्ट आफूलाई सोध्नुहोस् त, लास्ट टाइम कहिले ख्रिस्ट येशूको बारेमा अरूलाई भन्नुभयो? पब्जी खेलेको छ, फ्री फायर खेलेको छ, वाहियात खेलेको छ, ब्लू फिल्म हेरेको छ। म त स्टोरी भनिदिन्छु, क्रिस्चियनले ब्लू फिल्म हेर्छ, पास्टर पो हेर्छ, कसले पनि हेर्दैन, हेर्छ।
रक्सी खाँदैन क्रिस्चियनले? खान्छ। कसले पनि खाँदैन? सिगरेट खान्छ क्रिस्चियनले? रिपेन्ट गर्नुहोस्, पश्चाताप गर्नुहोस्। कसैको बानी छ भने म परमेश्वरको जन हो। कसैको व्यभिचार गर्ने, सिगरेट खाने, रक्सी खाने बानी छ भने, ब्लू फिल्म हेर्ने बानी छ भने आजकै दिन हो, फर्किनुहोस् येशू ख्रीष्टसँग फर्किनुहोस्। सास हुँदै फर्किने हो, चिहानमा गएर फर्किँदैन। चिहानमा गएका मान्छेलाई प्रार्थना गरेर स्वर्ग जाँदैन। मान्छे मरेपछि उद्धार पाउँदैन, पाउँदैन उद्धार। तपाईँले प्रार्थना गरेर केही हुनेवाला छैन। अगमवक्ता आए पनि केही हुनेवाला छैन, स्वर्गदूत आए पनि केही हुनेवाला छैन। पेन्टिकोसको दिनमा जब पवित्र आत्माले भर्यो नि, मान्छेले चिच्याउँदै भन्यो, उद्धार पाउनलाई हामीले के गर्नुपर्छ? पत्रुसले स्ट्रेटले भनेको छ, येशू ख्रीष्टको नाममा विश्वास गर्नुहोस् र बप्तिस्मा लिनुहोस्। There's only one way to heaven, Jesus Christ. एउटै मात्र बाटो छ। हालेलुया। सुन्नुहोस् है, यहाँ के भन्छ बाइबलले? भाइ हो, तिमीहरूलाई येशू ख्रीष्टको रगतले पापदेखि छुटकारा दिएको छ, पाप गर्नुको लागि होइन। अहिले म यहाँनिर आएर स्ट्रेटली बोल्न सक्छु किनकि मेरो विवेकले मलाई दोषाउँदैन। मलाई अहिले मान्छेहरूले भन्छ, बोने तामाङ 8 वर्षमै यहाँ पुग्यो। विश्वासीहरू पिकनिक जाँदाखेरि नि म पिकनिक गइनँ, घरमा कोठा थुनेर 6 घन्टा प्रार्थना गर्थेँ, प्रभु मेरो काम भनेको मोज मजा गर्नु होइन, मेरो काम भनेको तपाईँको बारेमा अरूलाई भन्नु हो। शरीरलाई चाहिँ मारेको छैन, प्रभु मलाई चलाउनुहोस्। कसरी चलाउँछ प्रभुले तपाईँलाई? यो तपाईँको शरीरै मरेको छैन भने कसरी चलाउँछ? एक छाक भात त छोड्नु सक्नुहुन्न, तपाईँ भन्नुहुन्छ प्रभु म तपाईँको लागि मर्छु भनेर। एक दिन फास्टिङ त बस्नु सक्नुहुन्न, तपाईँ नै मलाई भन्दै हुनुहुन्छ म प्रभुको लागि ज्यान दिन्छु भनेर। सक्नुहुन्न। प्रभुले हामीलाई सांसारिक हुनुको लागि बोलाएको होइन। फेरि अति आत्मिकले के भन्छ, ए पास्टर बाबु तपाईँले रङ बोल्नुभयो है। मैले के रङ बोलेँ भाइ? येशू ख्रीष्ट त पापीहरूको मित्र हुनुहुन्थ्यो। येशू ख्रीष्ट पापीहरूको मित्र हुनुहुन्थ्यो, पापीलाई धर्मी पार्नुको लागि, आफू नै पापमा फस्नुको लागि होइन। अहिले म गएर ड्रग एडिक्टलाई गएर प्रचार गर्नु सक्छु हौ, किनकि मैले ड्रग नखाएको 8 वर्ष भइसक्यो। तर सुरुको दिनमा म गइनँ त, म डर लाग्थ्यो क्या, है, अहिले सक्दिनँ होला, अहिले सक्दिनँ होला, अहिले त्यस्तै हुन्छ होला। किन म सांसारिक भएँ? नम्बर 1 लेख्नुहोस् है, प्रभुले हामीलाई संसारदेखि निकालेर सांसारिक हुन बोलाएको होइन। संसारदेखि निकालेर संसारमा भएको मान्छेलाई चाहिँ धर्मी पार्नुको लागि बोलाउनु भएको हो। अस्तिको हप्ता मलाई परमेश्वरले एउटा आवाज बोल्यो, अहिलेको विश्वासीहरूको मुख मेरो मुख भएको छैन, अहिलेको विश्वासीहरूको आवाज मेरो आवाज भएको छैन। हाम्रो मुख चाहिँ नि यीशुको मुख हुनुपर्छ, हाम्रो आवाज चाहिँ नि यीशुको आवाज हुनुपर्छ। यशायाह अगमवक्ताले के भनेको छ परमेश्वरले? को जाने? यशायाहले के भनेको छ? म तयार छु त, मलाई पठाउनुहोस् न। हालेलुया। त्यही कारणले फेरि पनि सुन्नुहोस् है, वचन एकदमै कडा छ, तर मैले बोलेको वचन मान्नुभयो भने नि तपाईँले मलाई अन्तिममा नै धन्यवाद दिनुहुन्छ, हामीले राम्रो पास्टरको पाएको रहेछौँ भनेर। मलाई लप्पन छप्पन कुरा गर्नु आउँदैन, मलाई कुरा बङ्गाउनु, मलाई घुमाउनु, रोटी जस्तो बनाउनु आउँदैन। म स्ट्रेट फरवर्ड मान्छे हो। हामीलाई परमेश्वरले सांसारिक हुनुको लागि बोलाएको होइन। धनी हुनु पाप हो, धनी हुनु पाप होइन, धनी हुनुहोस्, तर संसारको थोकमा धनी हुनुभन्दा अगाडि नै स्वर्गीय थोकले धनी हुनुहोस्। तपाईँको बालबच्चा के प्रार्थनाको जीवन जिउँदैछ? के तपाईँको बालबच्चाले दशांश हाल्दैछ? म त स्ट्रेटली भन्छु, मेरो छोरी त्यहाँ छ, जहिले हाल्छ। के तपाईँहरू प्रार्थना गर्नुहुन्छ घरमा एक्लै एक्लै अथवा समूहमा? त्यो तपाईँको हातको कुरा हो। के तपाईँहरू उठ्ने बित्तिकै प्रार्थना गर्नुहुन्छ? के सुत्नुभन्दा अगाडि धन्यवाद प्रभु भन्नुहुन्छ? तपाईँको हातमा आएको मोबाइल छ, धन्यवाद भन्नुभयो। तपाईँले आज खाना खानुभयो, धन्यवाद भन्नुभयो। जिउँदै हुनुहुन्छ, धन्यवाद भन्नुभयो। सासानो कुराले फरक पार्छ। मान्छे सिरक ओढेर सुतेर भोलि बिहान उठ्दाखेरि सांसारिक हुँदैन। सुन्नुहोस् है, मान्छे राति सुतेर भोलि बिहान उठ्ने बित्तिकै जुरुक्कै सांसारिक हुँदैन। धेरै कुराले सांसारिक बनाउँछ। म एउटा विश्वासीको फेसबुकको पोस्ट हेरेर थाहा पाइन्छु यो सांसारिक हो कि आत्मिक हो भनेर।
दुई किसिमको विश्वासी हुन्छ, सांसारिक, आत्मिक। फेसबुकको पोस्ट हेरेरै म बताइदिन्छु यो मान्छे पानीमा छ भनेर, यो मान्छे पानीमा छ, यसले चाहिँ बालुवामा घर बनाएको छ भनेर। हालेलुया। सुन्नुहोस् है, संसारको थोकले धनी हुनुहोस्, तर संसारको थोकले धनी हुनुभन्दा पहिला नि भाइ स्वर्गीय थोकले धनी हुनुपर्छ।
Amen. Yes.
हामी संसारमा के को लागि छौँ? हामीले हाम्रो उद्देश्य बिर्सेको हो। मण्डलीले, चर्चले आफ्नो उद्देश्य बिर्सेको हो। हामी संसारमा पनि एउटै कुराको लागि मात्रै छौँ। जति कुरा घुमाउनुहोस् कि रोटी घुमे जस्तै, आत्मा जित्नुको लागि।
Yes.
हामीले आत्मा जित्नुपर्छ, हामीले आत्मा जित्नुपर्छ। गलातीको पुस्तक 3 अध्यायको 1 देखि 4, गलातीको पुस्तक 3 अध्यायको 1 देखि 4, नम्बर 1 लेख्नुहोस् है, कसले तपाईँलाई भ्रममा पार्यो? आजकल हाम्रो विश्वासीहरू पनि डिस्को जान्छन् भन्यो भने हामी त 2021 को मोडर्न विश्वासीहरू हो, हामी त एडभान्स विश्वासीहरू हो। कहाँ हामीहरू हाम्रो बाजेको पालाको हो त? हामी त अहिलेको पालाको विश्वासी पो हो त। तपाईँ जहिलेको पालाको विश्वासी भयो भने नि प्रभुको वचन कहिले पनि चेन्ज भएको छैन। हालेलुया। कसले तपाईँलाई भ्रममा पार्यो? म पढ्छु है, गलाती पुस्तक 3 अध्यायको 1 देखि 4। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो? तिमीहरूकै आँखाकै सामुने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले तिमीहरूलाई भनेको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा अन्त्य गर्दछौ? सुन्नुहोस् है, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा अन्त्य गर्दछौ? नयाँ नयाँमा भर्खर भर्खरै प्रभुलाई विश्वास गर्दाखेरि धेरै प्रार्थना गर्नु मन लाग्छ, धेरै फास्टिङ बस्नु मन लाग्छ, सङ्गति गएको गएकै, कन्फेस गएको गएकै मन लाग्छ। 1 वर्ष बित्नुपर्छ, 2 वर्ष बित्नुपर्छ, 3 वर्ष बित्नुपर्छ। मैले मेरो पत्नीलाई विवाह गरेँ, मेरो आमाले छक्कै पऱ्यो। मेरो पत्नीलाई विवाह गरेको बादमा मैले त आमामा हो तरकारी काटिदिएर मसाला पिसिदिएर आमा छक्कै पऱ्यो, होइन यस्तो नै सुध्रिन्छु भनेर थाहा पाएको भए त म तेरो पहिल्यै बिहा गरिदिन्थेँ भन्यो। नयाँ नयाँ विवाह गरेको घरमा बस्नु पऱ्यो नि होइन, 2 महिना 3 महिना बितेपछि त बुढी पनि मतलब छैन, घर पनि छैन मतलब, फेरि आफ्नो त्यही पुरानै काममा। यस्तै हुन्छ विश्वासीहरू पनि, भर्खर भर्खर ग्रहण गरेको बेलामा फायर हुन्छ, आगो हुन्छ, तातो हुन्छ, एकदमै जोसिलो हुन्छ। 1 वर्ष 2 वर्ष बित्दै बित्दै गएपछि त सङ्गति पनि आउन भनेर फोन गर्नुपर्छ, प्रार्थना गर्नु आउन भन्यो भने हाय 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 हाय, वचन सुन बस्यो भने हाय हाय हाय, शरीरमा काँडा उम्रिन्छ, कसले त्यो टर्चर गरेको जस्तै, दुःख दिएको जस्तै। तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन भने, सङ्गति आउनु मन पर्दैन भने, वचन पढ्नु मन लाग्दैन भने, परमेश्वरको उपस्थितिमा बस्नु गाह्रो हुन्छ भने नि, तपाईँले माने पनि नमाने पनि नि तपाईँमा सांसारिक व्यक्तिको स्वभाव आइसकेको छ। कसले तपाईँलाई भ्रममा पार्यो? कसले तपाईँलाई मोहनी लायो? किन तपाईँलाई येशू ख्रीष्टभन्दा संसार प्यारो लाग्न थाल्यो? हालेलुया। कसले तपाईँलाई मोहनी लायो? कहाँ गयो त्यो पहिलाको जोसहरू? कहाँ गयो त्यो पहिलाको फायर अभिषेकहरू?
Yes, yes.
कहाँ गयो? अहिले मण्डलीमा विश्वासीहरूले एउटा मात्रै प्रचार मन पराउँछ। यसको बारेमा म तपाईँलाई कुनै बेला भनौँला। आशिषको के बोनी तामाङ आशिषको विरुद्धमा छ? छैन। तर बाइबलमा हामीले धेरै कुराहरू बुझ्नुपर्छ है। घाँटी काट्दाखेरि पनि यीशुको पछि म हिँड्न लाग्यो भनेको छ।
Yes. Amen.
त्यो चाहिँ फेरि के हो? त्यो चाहिँ फेरि के हो? त्यही कारणले म यो भन्छु, रोग लागेको छ भने म निको हुन्छु, निको भइन भने पनि तपाईँलाई छोड्दिनँ।
Yes.
म धनी हुन्छु, धनी भइन भने पनि तपाईँलाई छोड्दिनँ। मेरो परिवार राम्रो हुन्छ, राम्रो भएन भने पनि तपाईँलाई छोड्दिनँ।
Yes, yes.
मेरो पत्नीले मलाई विवाह गरेर आयो, उसले सोचेको थियो होला दामी हुन्छ, अब मन परेकै केटा विवाह गरेको छु, मलाई ओभर माया गर्छ, यस्तो भयो, अन्तिम उसकै दाइलाई काट्नुको लागि जेल पनि बसे। उसले सोचेको कुरा पुरा भएन, उसको कल्पना पुरा भएन, उसको त्यो दिमागको त्यो विचार पुरा भएन, उसको त्यो सपना पुरा भएन, उसको त्यो रहर पुरा भएन। जे जे उसले आशा गरेको थियो, बिलिभ गरेको थियो, मदेखि केही पनि पुरा भएन। तरै पनि नि उसले मलाई छोडेर गएन, किनकि उसले मलाई ट्रु लभ गरेको थियो।
Yes. Yes.
मेरो पत्नीले जुन विश्वासीले यीशु ख्रीष्टलाई ट्रु लभ गरेको हुन्छ नि, जस्तो सुकै होस्, जस्तो सुकै होस्, प्रभु म तपाईँकै हो, प्रभु म तपाईँकै हो, प्रभु म तपाईँकै हो। म यो भन्दैछु है तपाईँहरूलाई, प्रभुले आशिष दिँदैन भनेको छुइनँ, तर आशिष नभइरहेको अवस्थामा पनि नि यीशु ख्रीष्टमा रमाउन सक्नुपर्छ।
Yes. Amen.
Hallelujah, Hallelujah, hallelujah.
Yes.
Number 2 लेख्नुहोस्, कसको सङ्गतमा तपाईँ फस्नुभयो? कसको सङ्गतमा तपाईँ फस्नुभयो? क्लास फर्स्ट भए, खालि मेरो साथीहरूले सिगरेट खान्थ्यो, चुरोट खान्थ्यो, खोलाको डिलमा गएर तास खेल्थ्यो, अनि खोलाको बाँधमा गएर पौडी खेल्थ्यो। आज खा भने यस्तोमा खाना मलाई मेरो डेडीले कुटेर मार्छ होला, म खाँदिनँ। भोलि पनि खा भने ए यस्तो खाने छ्या, कस्तो सिगरेट क्या, सिगरेट कस्तो परैबाट सिगरेट बनाउने ओफ भने। आज खा भने खाइन, भोलि खा भने खाइन, पर्सि खा भने खाइन, निकोर्सी खा भने खाइन। एक दिन त साँच्चै हो खानै पर्ने हो त भनेर खाइदिएको थिएँ, सकिगयो नि। सिगरेटदेखि गाँजा, गाँजाबाट रक्सी, रक्सीबाट गोटी, गोटीबाट brown sugar, brown school first केटा, क्लास फर्स्ट केटा, गाउँमा सबैले बोनी तामाङ जस्तो छोरा हुनुपर्छ भन्थ्यो। त्यही गाउँमा फेरि सबैले भन्न थाल्यो, मेरो आमालाई कतिपल्ट भनेछ, यस्तो छोरा जन्माउनु भन्दा त बरु नि गर्भमा तुहाइदिएको भए हुन्थ्यो। बोनी तामाङ एकैचोटि एडिक्ट भएको होइन, एकैचोटि घिनलाग्दो व्यक्ति भएको होइन। कसको सङ्गतमा फस्यो क्या बोनी तामाङ? कसको सङ्गतमा फस्यो र यसले सिगरेट खाँदैछ? कसको सङ्गतमा फसेर कट्टी बोकेर हिँड्दैछ? कसको सङ्गतमा फसेर ब्राउन सुगर तान्दैछ? कसको सङ्गतमा फसेर यो जेल खाना छिर्दैछ? कसले किन गर्यो? कसको सङ्गतमा फस्यो? त्यत्तिकै क्रिस्चियन सांसारिक हुँदैन, सङ्गतमा फस्छ, सङ्गतमा फस्छ। तपाईँको सङ्गत चेक गर्नुहोस् त, तपाईँको सङ्गत चेक गर्नुहोस्। तपाईँको सङ्गत विश्वास गर्ने विश्वासीसँग छ कि विश्वासै नगर्ने? रक्सी खानुहुन्छ त, व्यभिचार गर्नुहुन्छ त? तपाईँहरूलाई नि जुन विश्वासीले सङ्गतिहीन भन्छ नि, प्रार्थना गर्नु आऊ भन्छ, फास्टिङ बसौँ भन्छ, बाइबल पढौँ भन्छ नि, त्यही विश्वासीको सङ्गत गर्नुहोस्,
Yes.
तपाईँको भलो हुन्छ। घुम्नु जाउँ न, घुम्नु जाउँ, घुम्नु जाउँ, घुम्न धुली खेल, घुमेर केही पनि हुँदैन, घुमेको घुमेको जति घुम्यो उति घुमी घुमिबस्छ, कति घुम्ने? हामीलाई यस्तो चाहिएको छ मान्छेहरू क्या, प्रभुको प्रेममा डुबाउन भन्ने, प्रभुलाई खोजाउन भन्ने, हालेलुया, प्रार्थना गराउन भन्ने, फास्टिङ बसाउन भन्ने, यो किसिमको मान्छे हामीलाई चाहिएको छ।
Yes.
म तपाईँलाई स्ट्रेटली बताउन चाहन्छु, तपाईँहरूको सङ्गत चेन्ज गर्नुहोस्, सङ्गत चेन्ज गर्नै पर्छ। मैले आजको दिनसम्म मैले नि रक्सी खाने केटाको सङ्गत गरिनँ विश्वासी भएदेखि। एउटा चुम्बकमा सानो काँटी टाँसी बस्दाखेरि त त्यो काँटीले भोलि पर्सि गएर सानो टुक्रा फलाममा तान्छ भने झन् हामीलाई कति फरक पार्छ।
Yes.
हालेलुया। सङ्गत एकदमै आवश्यक छ, सङ्गत एकदमै आवश्यक छ। 3 नम्बर लेख्नुहोस् त, पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा पढिहाल्छु है। यहाँ यसो लेखेको छ है, धोकामा नपर, ल तपाईँहरू मसँग भन्नुहोस् त, धोकामा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा आऊ भन्नुहोस् है, होसमा आऊ, अलिक मजाले, अलिक होसमा आओस् न, होसमा आऊ, अब उपरान्त पाप नगर। फेरि होसमा आऊ, अब उपरान्त पाप नगर। खराब सङ्गतले राम्रो विश्वासीलाई नराम्रो पार्छ, खराब सङ्गतले।
नम्बर 3 लेख्नुहोस् है, तपाईँको पहिलो प्रेम कसरी बिर्सिनु भयो? बाइबलले हामीलाई यसो भनेको छ, सुन्नुहोस् है, प्रकाशको पुस्तक 2 अध्यायको 2 देखि 5 सम्म म पढ्छु है। तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहनु सक्दैनौ, तर तिमीहरू जसले प्रेरित हुँ भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएको छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यतापूर्वक सहेका छौ र मेरो लागि कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। 4 नम्बर, 4 पद। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागिदिएका छौ। अब अलिक चुनौती खालको वचन प्रचार गऱ्यो भने विश्वासीहरू भोलिदेखि चर्च नआउला के भन्ने डरै हुन्छ। अलिक आत्मिकी हुनुपर्छ भन्ने खालको वचन बोल्यो भने भोलि चर्च खाली होला के भन्ने डरै हुन्छ। तर हामी त म्यान अफ गड हो, बोल्नु नै पर्यो। साँच्चै हो, बोल्नु नै पर्छ हामीले। यहाँ के भन्छ बाइबलले? तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। कहाँबाट तिमी खसेका छौ सो सम्झ। सम्झिनुपर्छ हामीले। पहिला पहिला मेरो प्रार्थनाको टाइम दिनमा 1 घन्टा हुन्थ्यो होला, 2 घन्टा हुन्थ्यो होला, सरर घट्यो। 2 घन्टाबाट 1 घन्टा, 1 घन्टाबाट आधी घन्टा, आधी घन्टाबाट 15 मिनट, 15 मिनटबाट 10 मिनट, 10बाट 5, 5बाट 1, 1देखि छैन। छैन अब त कति दिन त हाम्रो कसरी बित्न थाल्यो भने नि बिहानदेखि बेलुकासम्म नो प्रेयर, टाइमै छैन प्रार्थना गर्ने। पास्टर बाउ तपाईँ भन्नुहुन्छ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, कसरी प्रार्थना गर्ने? टाइमै छैन, टाइमै छैन। टाइम निकाल्नुपर्छ। भन्नुहोस् त, टाइम निकाल्नुपर्छ। राम्रो फिल्म चलोस् त थिएटरमा, टाइम निस्किहाल्छ। पिकनिक जाउँ भन्नु त टाइम निस्किहाल्छ। सपिङ जाउँ, टाइम निस्किहाल्छ। पिज्जा खानु जाउँ, सेकुवा खानु जाउँ, टाइम निस्किहाल्छ। अनि वेरेस प्रार्थना गरौँ, टाइमै छैन। तपाईँले आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ। भकुन्डोमा नि हावा भएन भने नि त्यो भकुन्डो खेल्न सकिँदैन। भकुन्डोमा हावा भएन भने भकुन्डो खेल्न सकिँदैन। साइकलको ट्युबमा हावा भएन भने साइकल कुदाउन सकिँदैन। विश्वासीको जीवनमा प्रार्थना भएन भने नि विश्वासी कहिले पनि आत्मिक जीवनमा अगाडि बढ्न सक्दैन।
Yes.
प्रार्थना मात्र एउटा त्यस्तो स्थान हो जहाँ तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ। प्रार्थना मात्र एउटा त्यो स्थान हो जहाँ तपाईँले परमेश्वरलाई आफ्नो बारेमा भन्नु सक्नुहुन्छ। येशूले के भनेको छ? मेरो नाममा माग। यर्मिया 33:3 के लेखेको छ? मलाई पुकार र म तँलाई सहायता गर्नेछु। मलाई पुकार, पास्टरलाई पुकार भनेन, प्रेतलाई पुकार भनेन, अगमवक्तालाई पुकार भनेन। मलाई त्यो हावा कुरा गर्नु आउँदैन, बाइबलमा जे लेखेको छ त्यही भन्ने हो म। मलाई पुकार भने येशूको नाममा परमेश्वरलाई पुकार भनेको छ। तर हामी कसलाई पुकार्छौँ? यता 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 पुकारे, यता पुकारेर आउँदैन, सिधै माथि पुकार्ने हो। म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराको रहस्य तँलाई म खोल्नेछु। हालेलुया। हामीलाई येशूलाई माया गर्ने मण्डली चाहिएको छ। हामी अन्तिमको दिनमा छौँ। प्रार्थना गर्ने, उपवास बस्ने, सङ्गति आउने, वचन पढ्ने, येशूको लागि दह्रो मुठी खोल्ने, यो किसिमको विश्वास हामीलाई चाहिएको छ। हालेलुया। नजिक हुनुहोस् येशू ख्रीष्टसँग, नजिक हुनुहोस्। पहिले प्रेमलाई सम्झिनुहोस् त, कहाँबाट खस्नुभयो, कहाँबाट खस्नुभयो। हालेलुया। दया लाग्छ। म त भर्खरै विश्वासी भएको 8 वर्ष हो, तर म देखेको छु 20 वर्ष, 25 वर्ष, 30 वर्ष विश्वासमा आउने विश्वासीहरू पनि जहाँको त्यहीँ छ। प्रेरितलाई खोज्छ, अगमवक्तालाई खोज्छ, पास्टरलाई खोज्छ, एल्डरलाई खोज्छ, डिकनलाई खोज्छ। बाइबलमा कहाँ लेखेको छ प्रेरित, अगमवक्ता, पास्टरले चाहिँ आशिष दिन्छ भनेर? येशू ख्रीष्ट चाहिँ आशिषको स्रोत हो। फेरि पास्टर बाबुको अधीनतामा नबस्नु भनेको होइन, हामी पनि प्रार्थना गर्दाखेरि उत्तर आउँछ, तर मेन सम्बन्ध माथि हुनु पर्यो।
आजकलको विश्वासीहरूको एउटा रङ स्पिरिट, दुष्ट आत्माले ढाँट्दैछ। यीशु ख्रीष्टसँग सम्बन्ध छैन, म्यान अफ गडसँग मात्रै सम्बन्ध। यीशु ख्रीष्टसँग सम्बन्ध छैन, प्रभुको जनसँग सम्बन्ध छ। बाइबलमा अब्राहम र लोत को को थाहा छ? अब्राहम र लोत। अब्राहमलाई परमेश्वरले आशिष दियो, लोत हेर्दा हेर्दै बर्बाद भए, हो कि होइन? अब्राहमलाई परमेश्वरले आशिष दियो, लोत हेर्दा हेर्दै बर्बाद भयो। थाहा छ किन? किनकि अब्राहमको सम्बन्ध नि यीशुसँग थियो, लोतको सम्बन्ध नि यीशुसँग थिएन, खालि अब्राहमसँग थियो। तपाईँहरूको सम्बन्ध मसँग राम्रो हुनु असल कुरा छ, तर तपाईँहरूको सम्बन्ध मसँग 1% राम्रो छ भने नि 1 करोड पटक माथि राम्रो सम्बन्ध। यीशु, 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 प्रेरित, अगमवक्ता, पास्टर, बोनी तामाङ केही पनि होइन, सबै परमेश्वरले युज गरेको भाँडा मात्रै हो। मेरो काम तपाईँहरूलाई म देखाउने होइन। एउटा रियल म्यान अफ गडले कहिले पनि विश्वासीलाई आफूतिर तान्दैन। रियल म्यान अफ गडले जहिले पनि विश्वासीलाई माथि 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 हेर, माथि माथि हेर, पर्वततिर म आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? प्रेरितबाट आउँछ भनेन, अगमवक्ताबाट आउँछ भनेन, बोनी तामाङबाट आउँछ भनेन, योबाट आउँछ भनेन। पर्वततिर म आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरबाट आउँछ। हालेलुया। येशूले बचाएको, सुई हान्दै गरेको बोनी तामाङलाई येशूले बचाएको। धनको च्यान, त्यो च्यानमा रातभर सुतेको मान्छे म हो। भोक लागेर नि दाउरेले फ्यालेको पानीको बोतल खोजेर हिँडेको मान्छे म हो। च्यानदेखि पुलपिटसम्म आइपुगेको छु येशूले गर्दा हो। येशूसँग तपाईँको सम्बन्ध राम्रो पार्नुभयो भने राम्रो मान्छेहरू येशूले दिनुहुन्छ। तर राम्रो मान्छेसँग सम्बन्ध राम्रो पार्नुभयो भने र येशूसँग तपाईँको सम्बन्ध छैन भने नि तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ बालुवामाथि बनेको घर हो। हालेलुया। येशू ख्रीष्टसँग सम्बन्ध घनिष्ठ पार्नुहोस्। बुढादेखि आश नगर्नुहोस्, बुढीदेखि आश नगर्नुहोस्, छोराबाट आश नगर्नुहोस्, योबाट आश नगर्नुहोस्, समाजदेखि आश नगर्नुहोस्, आफन्तसँग आश नगर्नुहोस्, येशू ख्रीष्टसँग, येशू ख्रीष्टसँग, येशू ख्रीष्टसँग। यो सेवकै सकेको बादमा नि, घर गएको बादमा नि, आजैदेखि परिवारमा सक्नुहुन्छ भने समूहमा एक्लै एक्लै भए पनि प्रार्थना गर्ने, बाइबल पढ्ने बानी बसाल्नुहोस्। हालेलुया। हिजो हाम्रो एउटा सामान आयो यो क्यामेराको लागि। नेपालमा किनेको भए सायद 1 लाख पर्थ्यो होला। मैले युएसदेखि मगाएँ 40,000मा। त्यो सामान देख्ने बित्तिकै नै मेरो आत्मामा नि प्रभुको आत्माले किक हान्यो मेरो आत्मामा। मैले सर्लक्कै त्योलाई पक्केर भने, प्रभु धन्यवाद। अब मान्छेले भन्छन् जब 40,000 तपाईँको लागि 40,000 केही पनि होइन होला कि भाइ, तर म जस्तो ड्रग एडिक्टको लागि थुप्रै हो, थुप्रै हो मेरो लागि। यीशुले चेन्ज गर्छ, यीशुले परिस्थितिलाई उल्टोबाट सुल्टो पार्छ। येशूले 38 वर्ष, सुन्नुहोस् है, येशूले 38 वर्ष प्यारालाइज भएको मान्छेलाई उठाएर हिँडाउँछ। हामी त्यो येशूलाई महिमा गर्छौँ। येशूले अन्धालाई आँखा दिन्छ, हामी त्यो येशूलाई महिमा गर्छौँ। येशूले एउटा पापीलाई आफ्नो रगतले धोएर सित्तैमा धर्मी पार्छ। येशूले हामीलाई अनन्त जीवन दिन्छ, हामी त्यो येशूलाई महिमा गर्छौँ। हालेलुया। चुम्बकसँग फलाम टाँसेको जस्तै टाँसिनुहोस् येशू ख्रीष्टसँग। तपाईँले गर्दा हो। बाइबलले यसो भनेको छ है, मान्छेमाथि भरोसा नगर, तपाईँलाई गाह्रो हुन्छ। माथि भरोसा गर्नु, माथि धोका छैन,
Yes, never. Wow.
माथि धोका छैन। हालेलुया। नम्बर 4 लेख्नुहोस्, आत्मिकी कुरा भन्दा सांसारिक कुरा कसरी तपाईँको प्यारो भयो? आत्मिकी कुरा भन्दा सांसारिक कुरा कसरी तपाईँलाई प्यारो भयो? हालेलुया। सुन्नुहोस् है, आजको वचन अलिकति गाह्रो गाह्रो छ, तर यही वचनले तपाईँलाई दह्रो पार्छ।
Amen.
अहिले तपाईँको लाइफ सबै ठिक छ होला, तर।
तर यो वचनले तपाईलाई नि त्यो बेला सहायता गर्छ कि जुन बेला नि तपाईँ नि गाह्रो परिस्थितिमा हुनुहुन्छ। हालेलुया। गोजीमा पैसा हुँदाखेरि जसले पनि भन्छ परमप्रभु मेरो गोठाला हुनुहुन्छ। आफू स्वस्थ हुँदाखेरि जसले पनि भन्छ येशूको कोर्राको चोटले निको भए। तपाईँलाई म अझै भनौँ, मलाई डक्टरले स्टिल बोल्नुको लागि अलाउ गरेको छैन। डक्टरले मलाई अझै बोल्नुको लागि अलाउ गरेको छैन। म बोल्दैछु, म बोल्दैछु, किनभने नि मेरो लागि नि मेरो लाइफभन्दा प्यारो अब यीशु भइसकेको छ।
Yes.
मैले यीशुलाई प्रचार गरिनँ भने म बाँचेर पनि के गर्नु हौ? बाइबलमा एकजना मान्छेको नाम दिएको छ मतुसेला भन्ने। सबभन्दा लामो आयु संसारमा बाँच्ने मतुसेला हो। तर मतुसेलाको बारेमा बाइबलले यति मात्रै भनेको छ, मतुसेला जन्मे र मरे। के हो त्यस्तो यार? मतुसेला जन्मे र मरे भनेको के फाइदा भयो नि त? ऊ जन्मेछ कि मरेछ के फाइदा भयो त? 900 वर्षभन्दा बढी बाँचेको अरे मतुसेला भन्ने मान्छे बाइबलमा। यति मात्रै भने बाइबलले मतुसेला जन्मे र मरे। फेरि त्यही बाइबलले यीशु ख्रीष्टको कुरा गरेको छ। 33.5 वर्षसम्म संसारमा रहनुभयो। आजको दिनसम्म सबै नाउँभन्दा माथिको नाउँ नै येशू हो। तपाईँ कति वर्ष बाँच्नुभयो, तपाईँ कुन गाडीमा हिँड्नुभयो, तपाईँले कति तोलाको सुनको सिक्री लाउनुभयो, यो कुराहरूले नि तपाईँलाई यहाँ मात्रै अलिकति फाइदा गर्छ। तर तपाईँले कति आफ्नो ध्यान चाहिँ अनन्त जीवनमा लाउनुभयो। बाइबलले के भनेको छ? तिमीहरूको धन संसारमा नथुपार। यो मलाई अघि बिहान प्रभुको आत्माले भनेको, अघि बिहान तिमीहरूको धन संसारमा नथुपार, संसारमा थुपारेको थुपारेकै थुपारेको थुपारेकै कति चाहियो? अब पुगेन, अब राज्यमा थुपारौँ न, त्यहाँ थुपारौँ जहाँ किरा पर्दैन, जहाँ चोर आउँदैन, त्यहाँ थुपारौँ।
Yes.
तपाईँहरूले दशांश हालेको त्यहाँ थुपारेको, प्रभुको राज्यको लागि दिएको त्यहाँ थुपारेको। अस्ति मैले 75,000 दिएँ, त्यो मैले उहाँ थुपारेको, त्यो मैले उहाँ थुपारेको। अब भयो, अब उहाँ थुपार्ने, अब माथि थुपार्ने, अब माथि थुपार्ने।
Yes.
हालेलुया। सुन्नुहोस् है, प्रकाशको पुस्तक 3 अध्याय 1 देखि 6, म 2 पदमा अलिक फोकस गर्छु है। आत्मिक कुरा भन्दा सांसारिक कुरा कसरी तपाईँको प्यारो भयो? जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार। भन्नुहोस् त, जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई। फेरि जागा रहो, मर्नै लागेका रहल कुराहरूलाई। अब यहाँ सुन्नुहोस् है, यो पदले सिमोन भाइ त्यस्तो विश्वासीलाई र त्यस्तो चर्चलाई भन्दैछ जुन चर्चको विश्वासीहरूको नि आत्मिक कुरा नै सब मरिसक्यो, अब थोरै छ रहल रहल अलिअलि गिटिक गिटिक गिटिक, त्यो सास नअटेको मान्छे त गिटिक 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 अलिअलि छ। यहाँ बाइबलले के भन्छ हामीलाई? जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। किनकि मैले तिमीहरूको काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। चर्चलाई भनेको यो, बाहिरको मान्छेलाई भनेको होइन, परमेश्वरले चर्चलाई भनेको। यो सार्दिसको मण्डलीको विश्वासीहरू नै खोक्रो भइसकेको थियो। नो प्रार्थना, नो उपवास, नो सङ्गति, नो आराधना, मतलबै छैन, खलीबली भयो। परमेश्वरको दूतले आएर भन्यो, जा गएर सार्दिसको मण्डलीलाई भन्, मर्नु आँटेको छ आत्मामा, खत्तम हुनु आँटेको छ आत्मिक जीवनमा, गएर भन्दे रहल कुराहरूलाई दरिला पार, प्रार्थना गर्नु बन्द गर्ने, प्रार्थना गर, फास्टिङ बस, सङ्गति आऊ, वचन पढ, दरिला हुव। यदि भएनौ भने, जागा रहेनौ भने म चोर जस्तै आउनेछु र कुन बेला म आउनेछु सो तिमीले थाहा पाउने छैनौ। हालेलुया।
यो संसारमा नि धनी मान्छे धेरै छ, सारा संसारै हात पारे पनि आत्मालाई गुमायो भने तिमीलाई के फाइदा भएर? हिजो मैले निमा छोरालाई एउटा पद देखाइरहेको थिएँ, त्यहाँ बाइबलमा यसो भनेको छ, रुपियाँ पैसाको लोभमा परेर धेरैजना मान्छेहरू विश्वासदेखि तर्केका छन्। बालाम अगमवक्ता थियो, रुपियाँ पैसाको लोभले गर्दा पतन भयो। यहूदा इस्करियोत को थियो? प्रेरित थियो, रुपियाँ पैसाको लोभले नै गर्दा पतन भयो। म के यो भन्दैछु, धनी हुनु हुँदैन, म यो भन्दैछु धनी पनि हुनुहोस्, तर लाइफमा पहिलो स्थान चाहिँ यीशुलाई दिनुहोस्। धन चाहिँ नि बाइबलले यसो भन्छ है, धन, मान र जीवन चाहिँ परम प्रभुबाट आउँछ। परम प्रभुसँग तपाईँको सम्बन्ध राम्रो छ भने पो तपाईँले गरेको धन व्यापारमा आशिष आउँछ त। परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो छ भने पो तपाईँले छोएको चिज फर्स्ट आउँछ त। सम्बन्ध राम्रो छैन, फाइदा केही हुँदैन। हालेलुया। प्रार्थना गर्ने बानी बसाल्नुहोस्, उपवास बस्नुहोस्। हालेलुया। यसले तपाईँहरूको आत्मिक जीवनलाई फाइदा गर्छ। हुन्छ, हामी थोरै प्रार्थना गर्नेछौँ।